हजुर नमस्कार। शहीद लखन गाउँपालिका नेपालको प्रथम शहीद लखन थापा मगर, जसले जङ्गबहादुर राणाको जहानीय शासनको विरुद्धमा विद्रोह गरे र विषम 1933मा उनलाई फाँसीमा झुन्ड्याइयो र उनी नेपालको प्रथम शहीद लखन थापा मगर भए। स्थानीय तह निर्माण भइसकेपछि अर्थात् सङ्घीयतामा देश गइसकेपछि तिनै प्रथम शहीद लखन थापा मगरको नामबाट हाम्रो गाउँपालिका शहीद लखन गाउँपालिकाको नामाकरण भएको हो। यो गाउँपालिकाले यस वर्षको अर्थात् आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रमहरू निर्माण गर्ने सन्दर्भमा पूर्वाधारका विषयवस्तुहरू छन्, जो हाम्रा मुख्य सडकहरू छन् त्यसलाई स्तर उन्नति गर्दै पिचको प्रक्रियामा अगाडि बढाउने, गाउँपालिकाका प्रशासकीय भवनलाई सम्पन्न गर्ने र त्यस ठाउँबाट प्रशासनिक सेवा प्रवाह प्रदान गर्ने, गाउँपालिकाका स्वास्थ्य शाखाबाट प्रदान गरिने स्वास्थ्य सम्बन्धी सेवालाई सुचारू गर्ने, व्यवस्थित गर्ने र शिक्षा सम्बन्धी गाउँपालिकामा रहेका विद्यालयहरूलाई विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिलान गर्ने र कम विद्यार्थी सङ्ख्या हुँदै गएकोलाई मर्ज गर्ने र आवासीय विद्यालयको रूपमा निर्माण गर्ने भनेर लगेका छौँ भने कृषि तथा पशुको क्षेत्रमा हामीले गाउँपालिकामा नै आत्मनिर्भर बन्नको निमित्त केही रैथाने बालीहरूको बिउ बिजन उत्पादन गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ। कोदोको, मकैको बिउलाई हामी गाउँपालिकामा नै उत्पादन गर्ने र आत्मनिर्भर बनाउने लगायत व्यावसायिक र उन्नत जातका खेतीहरूलाई प्रवर्धन गरेर लैजाने उद्देश्य बमोजिम हामी अगाडि बढेका छौँ।
प्रवर्धन चाहिँ कसरी गर्नुहुन्छ? प्रवर्धन गर्ने भन्ने कुरा त भयो, गर्न चाहिँ कसरी हुन्छ?
जस्तै अहिले हामी कफी खेतीलाई व्यावसायिक ढङ्गले अगाडि बढाइरहेका छौँ। हाम्रा चाहिँ कृषि र पशुका पकेट क्षेत्रहरू छन्, त्यसलाई चाहिँ व्यवस्थित गरेर लैजाने भन्ने छ। माइग्रेट हुन नदिने गरेर के हो त भन्दा कृषि र पशुको क्षेत्रमा चाहिँ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने विषयवस्तु नै हुन्। त्यो सन्दर्भमा हामीले उत्पादनको आधारमा कृषकहरूलाई अनुदान दिने व्यवस्था गरेका छौँ भने व्यावसायिक ढङ्गले
अनुदान चाहिँ किसानले पाउँछन् कि बिचौलियाले?
अरू व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा हामीले चाहिँ उहाँहरूलाई तालिमका कुरा अरू कुराहरू गर्दैछौँ।
यहाँबाट
जस्तै यसै वर्ष हामीले 10 जना व्यक्तिहरूलाई म्याजिक गाडी सिक्नको लागि व्यवस्थित गरेका छौँ र उहाँहरूलाई स्थानीय रूपमा नै गाडी सञ्चालन गर्न गरी सेवा प्रवाह प्रदान गर्ने र आत्मनिर्भर बन्ने ढङ्गले अगाडि बढाएको छौँ। र जो बिचौलियाका कुरा गर्नुभयो, गाउँपालिकाले दिने अनुदान भनेका गाउँपालिकाभित्रका कृषकहरूले प्राप्त गर्ने कुराहरू हुन्।
कृषि पेसा गर्न बाध्य भइरहेछन्, तर ती किसानले को पहुँचमा चाहिँ पुगेन भन्ने चाहिँ जनगुनासोहरू पनि छन्।
गुनासो आउनु स्वाभाविक हो, तर हामीले के गरिरहेछौँ त भन्दा जो व्यक्तिहरू व्यावसायिक रूपमा नै कृषि कार्यमा लागेका छन् त्यस्ता व्यक्तिहरूले त्यस्ताहरूले प्राप्त गरेका छन् र व्यावसायिक हुन नसकेकाहरूलाई पनि हामीले सपोर्ट गरिरहेछौँ।
त्यसमा पनि व्यावसायिक भएकोलाई मात्रै दिनुहुन्छ तपाईँहरू।
उहाँहरूलाई हामीले बिउ बिजनदेखि लिएर तालिमका कुराहरूदेखि लिएर अनुदानका कुराहरू हुन्छन्।
शिक्षाको सुधारका लागि
शिक्षाको सुधार मैले भनिसकेँ। शिक्षामा हामी विद्यालयलाई दरबन्दी अनुसार विद्यार्थी सङ्ख्या अनुसार दरबन्दी मिलान गरिरहेछौँ। त्यसपछि त्यसलाई आवासीय रूपमा अगाडि बढाउने हाम्रो प्रयत्न छ।
तर निजी क्षेत्रका विद्यालयहरू बढी मात्रामा खोलिरहेछन्, त्यसमा बालबालिका बढी गइरहेछन्।
निजी क्षेत्रमा हाम्रा गाउँपालिका जम्मा 2वटा विद्यालय छन्, तिनीहरू त्योभन्दा बाहेक हाम्रो अरू स्थापना भएको छैन, खोल्ने नीति पनि छैन। महिला तथा बालबालिकाहरूको कल्याणको निमित्त गाउँपालिकाले विशेष गरी चाहिँ अपाङ्गता भएकाहरूको लागि टोल बस्तीमै गएर हामीले अपाङ्गता परिचय पत्र वितरण गरेका छौँ र आजदेखि नै गाउँपालिकामा अपाङ्गता परिचय पत्रको नवीकरण छ। डाक्टर सहितको टोली गएर अनुगमन गरिरहनु भएको छ। सामाजिक सुरक्षा भत्ताको विषयवस्तु हामीले बैङ्कहरूसँग समन्वय गरेका छौँ। टोल बस्तीमै पुगेर बैङ्कहरूले चाहिँ वृद्ध वृद्धाहरूलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिरहनु भएको छ। त्यसमा हाम्रो स्थानीय जनप्रतिनिधिहरू र कर्मचारीहरू सहितको सहयोग रहेको छ। विकासका पूर्वाधारहरूमा त हामीले 3.5 किलोमिटर बाटो योजना आयोगसँगको साझेदारीमा पिच गरेका छौँ। अहिले यो वर्षाको कारणले गर्दा बाटोहरू धेरै क्षति भएको छ, त्यसलाई फेरि हामी पुनर्निर्माण गर्नेछौँ भने अर्को रामशाह घाटदेखि मनोकामना सम्मको सडक पिचको प्रक्रियामा ठेक्का लागेर अगाडि बढिरहेको छ र त्यहाँ काम भइरहेको छ। गाउँपालिकाका मुख्य सडकहरूलाई हामी व्यवस्थित गर्दै लैजाने र अन्य सडकहरूको पनि स्तर उन्नति गर्ने हाम्रो नीतिभित्र रहेको छ र सोही बमोजिम हामी काम गरिरहेका छौँ।
पूर्वाधारमा सडक मात्रै छ या अरूमा?
अरू पूर्वाधारमा हाम्रो
अधिकांश सडकमा लगानी हुने तर अरूमा चाहिँ कम हुने भन्ने छ।
वडा कार्यालयहरू बनिसकेका छन्, गाउँपालिकाको प्रशासकीय भवन बनिसकेको छ, विद्यालयका भवनहरू बनिसकेको छ। त्यसैले पूर्वाधार अरू खालका पूर्वाधारहरूमा भन्दा हामीले बाटोमा गरिरहेछौँ र कतिपय सन्दर्भमा टोल बस्तीमा चाहिँ सामुदायिक भवनहरू निर्माणका कुराहरू पनि छन्। पुरातात्विक सन्दर्भमा भन्दा हाम्रो माई मनोकामनाको मन्दिर हो यो, धार्मिक सांस्कृतिक ऐतिहासिक रूपले र पुरातात्विक रूपले यो मन्दिर त्यहाँका जीर्णोद्धार समितिले सम्पन्न गरेर अगाडि बढिसकेको छ, पूजाआजा सञ्चालन भइसकेको छ भने अन्य ठाउँका पुरातात्विक वस्तुहरूको संरक्षण सम्वर्धनमा गाउँपालिका लागिरहेको छ। र नेपालको प्रथम शहीद लखन थापा मगरको चाहिँ जो ऐतिहासिक स्थल हो त्यसको निर्माणको निमित्त हामीले जग्गा खरिदको प्रक्रियामा गइरहेछौँ। तर एक दुईजना व्यक्तिहरूले जग्गा खरिद प्रक्रियामा सहयोग गर्नुभएको छैन, जसको कारणले गर्दा त्यहाँका अरू भौतिक पूर्वाधारहरू निर्माणमा चाहिँ केही समस्या पैदा भएको छ। तैपनि हामीले हरेक वर्ष बजेटहरू विनियोजन गर्दै अगाडि बढेका छौँ। त्यहाँ कामहरू सानातिना कामहरू भइराखेको छ।
जस्तै किल्ला परिसरकै कुरा जोड्नुभयो हजुरले, यही ऐतिहासिक सम्पदाको कुरा लिएर होइन, लखन थापाकै विषय भए भएर तपाईँ त्यही लखन थापाकै नामबाट बनेको पालिकाको प्रमुख भएको हिसाबले यो तपाईँको दोस्रो कार्यकाल पनि हो।
हजुर।
यो दोस्रो कार्यकालकै बिचमा पनि पालिकाका त्यहाँ त्यो किल्ला परिसरको बाहिरी संरचना अरू बनाउन त सकिएन, तर किल्ला परिसरकै ऐतिहासिक महत्त्वलाई चाहिँ यथावत राख्ने गरेर त्यहाँको चाहिँ संरचना पनि बनाउन सकिएन भन्ने कुरो चाहिँ छ। बाहिरको त दिएन, त्यसमा त्यो अर्को पाटो रह्यो, त्यो दोस्रो पाटो भयो। तर पहिलो चरणको काम जो किल्ला परिसर नै कस्तो थियो, त्यही किल्ला परिसर तपाईँको 100 वर्षभन्दा पुरानो पुरातात्विक सम्पदालाई चाहिँ पुरातत्व विभागले चाहिँ त्यो आफ्नो पुरातात्विक सम्पदा भन्छ 100 वर्ष कटेकोलाई। हामी लखन थापाको किल्ला करिब 150 वर्ष पुरानो छ, त्यो किल्ला परिसर चाहिँ किल्ला परिसरकै झल्को दिने गरेर चाहिँ बनेन, त्यसमा पनि त्यहाँ चाहिँ गतिविधि राम्रो देखिएन भन्ने कुराहरू बढी जुन जनगुनासो चाहिँ त्यहाँबाट आइरहेको छ।
लखन थापाको जुन ढङ्गको चाहिँ किल्ला परिसर निर्माण हो त्यसको लागि हामीले डिपिआर गरिसकेका छौँ र मास्टर प्लानहरू बनाइसकेका छौँ र मास्टर प्लान अनुसार त्यहाँका स्थानीयले जग्गाहरू दिएका छैन। जे जति बनेका छन् त्यो हामीले गौरव गर्न लायकका छ, बनाएको छौँ। त्योभन्दा बढी ढङ्गले बनाउन के छ त भन्दा त्यहाँ जग्गाको समस्या छ। जस्तै लखन थापाको चाहिँ तपाईँलाई पूर्णकदको शालिग, जयसिंह चुमीको पूर्णकदको शालिग, लखन थापा लगाई जयसिंह चुमीलाई सहयोग गर्ने सहयोद्धाहरूको अर्धकदको शालिगहरू बनिरहेछन्, घुमाउने गरेर निर्माण भइरहेछ भने सोही ढङ्गले जो चाहिँ लखन थापाको त्यहाँ किल्ला थियो त्यसको परिसरको विकास, त्यहाँका स्थान, त्यो घेराबारका विषयवस्तुहरू हामीले बनाएछौँ। त्योभन्दा बढी अरू नयाँ संरचनागत ढङ्गले बनाउन ठाउँ पनि छैन र बनाउनको लागि के छ त भन्दा त्यहाँको जग्गाको जरुरी छ। स्थानीयले त्यो सम्बन्धी अब हामीले मुआब्जाहरू वर्गीकरण गरेका छौँ, मुआब्जाहरू लिएर पनि गरेका छौँ र केही जो चाहिँ त्यही परिसरको हो त्यही परिसरकै ठाउँको चाहिँ मुआब्जा दिएर पनि चाहिँ जग्गा दिनुभएको छैन। त्यो सो भइसकेपछि बन्न नसकेका विषयवस्तुहरू अब स्थानीयले जबसम्म अब चाहिँ यो विषयवस्तुहरू बुझ्नुहुन्छ तब चाहिँ फेरि अगाडि बढ्छ।
जस्तै किल्ला परिसरभित्रै मन्दिर बनाइराख्नु भएको छ, किल्ला परिसरभित्रै पानी पोखरी, त्यो पोखरी बनाइसक्नु भएको छ होइन। यी संरचनाहरू त लखन थापाकालीन संरचना देखिने खालको झल्को त दिँदैन हो, त्यसमा चाहिँ विरोध भइरहेछ। मैले त्यो चाहिँ त्यहाँको प्रसङ्ग जोडिरहेको छु हजुरलाई।
होइन, त्यो जो पोखरी छ, पोखरी चाहिँ के थियो त भन्दा त्यही सोही ढङ्गले बन्नुपर्ने हो, त्यो अलि नवनिर्मित ढङ्गले बनाएको छन्। तर के छ त भन्दा त्यो हिजो मन्दिरसँगै पोखरी थियो, अब मन्दिर बन्नको लागि पनि गण्डकी प्रदेश सरकारले अहिले बजेटहरू विनियोजन गरेको छ, त्यो सम्पन्न हुन्छ।
भनेपछि त्यो पोखरी हटाएर अर्को फेरि त्यही अनुसार बनाउनुहुन्छ या के गर्नु?
अब पोखरी हटाउन जरुरी नै छैन नि, त्यो पोखरी त त्यही ढङ्गले बनिएको छ, ठिक छ।
भनेपछि त्यो पुरातात्विक सम्पदामा जान्छ भन्ने चाहिँ तपाईँहरूलाई छैन। अब
होइन, त्यो त पुरातात्विक सम्पदा अनुसार बनाउन जरुरी छ, त्यही नै हो पुरातात्विक ढङ्गले बनिएको छ त्यो।
टायल लगाएर फलाम राखेर बनेका पोखरी त्यहाँ चाहिँ छ क्या विरोध, हामीले प्रश्न त्यहीँ उठाइरहेछौँ।
अहिले बनाउने पोखरी नै त्यस्तै प्रकारका हुन्।
अनि हामी यो प्रसङ्ग मैले थोरै चेन्ज गर्न खोजेँ हजुरलाई। जस्तै कि पालिकाले समन्वय गर्नुपर्ने प्रदेश र केन्द्रको समन्वय चाहिँ कतिको पाउनु भएको छ?
सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्धमा समन्वय, सहकार्य र सहअस्तित्वको बीचमा हुनुपर्छ भन्ने छ।
जे होस्, हामीले सङ्घ प्रदेश र स्थानीय तहसँग समन्वय र सहकार्य गरिरहेछौँ। अपेक्षाकृत अब चाहिँ त्यो हुन सकेको छैन, तर हुनुपर्छ भन्ने मान्यता बमोजिम हामी अगाडि बढेछौँ।
अनि पालिकालाई जुन प्रदेश र केन्द्रले गर्ने सहयोग चाहिँ तपाईँहरूले सोचेअनुसार तपाईँहरूको प्लानिङ जस्तो चाहिँ छैन भन्न खोज्नुभयो?
त्यसो होइन, जति हुनुपर्छ त्यो भएको छैन। त्यो अरूको कुरो हामी जान्दैनौँ, तर हाम्रो शहीद लखन गाउँपालिकामा कर्मचारी र स्थानीय जनप्रतिनिधिबीचको सम्बन्ध सुमधुर छ। सङ्घ प्रदेश र स्थानीय तहबीचको समन्वय सहकार्यलाई पनि हामी व्यवस्थित गर्दै अगाडि बढिरहेका छौँ र कर्मचारीलाई व्यवस्थित सङ्गठित बनाउने भनेकै हामीले सुशासन र सेवा प्रवाह हो। सुशासनको सन्दर्भमा कर्मचारीले व्यवस्थित ढङ्गले अगाडि बढ्नु भएको छ, सोही ढङ्गले नै हामी काम गरिरहेछौँ।
कर्मचारीसँग कुनै अप्ठ्यारो भोग्नु परेको छैन।
त्यस्तो अप्ठ्यारो महसुस भएको छैन।
तपाईँलाई मैले अन्तिममा एउटा प्रश्न जोडेँ, त्यसपछि जस्तो तपाईँहरूले चाहिँ सांस्कृतिक घर, मैले फेरि लखन थापाकै किल्ला परिसरमै गएँ एकचोटि, त्यहाँ एउटा सांस्कृतिक रूपमा चाहिँ भवन बनाउनु भएको छ मगर सङ्ग्रहालय भन्ने टाइपको, तपाईँ घुमाउने घर, त्यसको बारेमा पनि प्रश्नहरू उठेका छन्। त्यो चाहिँ ढलान गरेर बनाइयो, आधुनिक तरिकाले, हरेक कुरा आधुनिक तरिकाले बनाइयो, त्यो चाहिँ मगर संस्कृति नै जाँदाखेरि देख्दा त मगर संस्कृति जस्तो देखिने, तर वास्तविक मगर संस्कृतिलाई चाहिँ सम्मान पुग्ने टाइपको चाहिँ भएन भन्ने कुराहरू पनि छन्। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
कुनै पनि वस्तुको निर्माण भइसकेपछि त्यसका गुण दोषहरू आउनु स्वाभाविक हो। त्यहाँ पनि हामीले एउटा ढङ्गले प्रयत्न गरेर बनाएछौँ। जहाँसम्म हो त्यो अब घुमाउने घरको झल्को दिने नै छ। पछाडिपट्टिको भाग अर्ध छ, किनभने त्यहाँ पुरा पूर्ण वृत्ताकारको बनाउनको निमित्त जग्गाको चाहिँ समस्या थियो, सोही कारणले त्यस्तो हुन गएको हो। र यो सन्दर्भमा डिजाइन इस्टिमेटहरू गर्ने सन्दर्भमा पनि प्रमुख प्रशासकीय अधिकृत जीवनबहादुर आले त्यहीँको स्थानीय हुनुहुन्थ्यो, उहाँसहितको चाहिँ संलग्नतामा यो निर्माण भएको हो। त्यसैले यो राम्रो बनेको छ भन्ने हामीलाई लागेको छ।
तर त्यसको चाहिँ मूल्य इस्टिमेटमै पनि मान्छेले प्रश्न उठाइसकेका छन्।
त्यो प्रश्न उठाउनु स्वाभाविक हो र त्यसलाई त अनुगमन गरेर हेर्दा हुन्छ।
अस्वाभाविक मूल्य भएपछि प्रश्न त उठाउने नै भयो नि।
हामीले चाहिँ लागत जति लागेछौँ त्यो सोही बमोजिम काम भएको छ,
तर उहाँले त भन्नुभयो कि लागतको इस्टिमेट 27 लाख हो, तर त्यहाँ बोर्डमा त 36 लाख रुपियाँ लेखिएको छ।
त्यो उहाँसँग सम्बन्धित कुरो रह्यो।
भनेपछि पालिकाको प्रमुखको हैसियतले तपाईँको कुनै जिम्मेवारी रहँदैन त्यसमा?
जिम्मेवारी रहन्न भन्ने होइन, त्यहाँ त गलत टाँसियो होला, त्यसलाई त चाहिँ व्यवस्थित ढङ्गले गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ दिएको मूल्यभन्दा चाहिँ लागत इस्टिमेट बोर्ड टाँस्यो त्यहाँको चाहिँ निर्माण समितिले गलत गर्यो, त्यो सच्याउनुपर्छ।
भनेपछि तपाईँहरू सच्याउनुहुन्छ त्यो?
त्यो त सचिन्छ नि।
हस्, धन्यवाद।
हस्, नमस्कार।